साहब आए भन्ने भयो। जति मेयर साहब आएको बेलामा सबैले चलखेल गरे, त्यति अरू आए बेला भएन। मान्छेलाई सम्मान पनि चाहिन्छ। र भइदिएको भए, मन्त्रीमा पनि अझ गृहमन्त्री भइदिएको भए, गृहमन्त्री भइसकेपछि फेरि कहाँ गृहमन्त्री हुनु, प्रधानमन्त्री भइदिएको भए, प्रधानमन्त्री भयो, राष्ट्रपति भयो, रिटायर भएको भए, राष्ट्रपति नेपालको बनाइदियो, भारतको राष्ट्रपति भए पो भन्नु, नेपालको राष्ट्रपति। यो मन यस्तै हुन्छ। यति नै जीवनमा चाहिने, अरू केही छैन जीवनमा। केही छ अरू जीवनमा? ल भन्नुहोस्, केही छैन। अब यहाँ आयो तपाईँहरूको व्यक्तित्व र नेतृत्व भन्ने कुरा। के हो व्यक्तित्व र नेतृत्व भन्ने? व्यक्तित्व पनि निर्माण गर्ने आफैले हो। अघि चाहिँ नि कृष्णजीले, रमेशजीले भनिसक्नुभयो कि व्यक्तित्व आफैले निर्माण गर्ने हो। नेतृत्व पनि आफैले महसुस गर्ने हो। कस्तो नेतृत्वको आवश्यक छ आज नेपालमा, कहाँ कुन ठाउँमा गएपछि कस्तो किसिमको व्यवहार प्रदर्शन गर्नुपर्छ। एउटा पुगिरहेछ, अब भयो। यहाँ नगएमा यहाँ शब्द चयन गर्न सकेन। हाम्रो यहाँ भन्दा थियो नि, अर्काले सिकाए गीत तँ कति भन्दा नि, यहाँबाट एक गीत सिकाइदिएपछि म अर्कै भन्नुपर्ने हो कि त? हो, त्यहाँनिर स्वविवेक चाहियो। चाहियो कि चाहिएन? स्वविवेक चाहियो। अर्को कुरा, तपाईँहरू अब त्यो त अब व्यक्तित्वको कुरा भयो। नेतृत्व भन्ने कुरा त्यो कस्तो हुनुपर्छ भन्दाखेरि त्यसलाई आकर्षक बनाउनुपर्छ। चमत्कार छैन भने नमस्कार गर्दैन कसैले। मेयर साहब होला अथवा गादो पाडी आएको होला, बाबै क्या छ भनेर एउटा आएपछि कसले नमस्कार गर्छ? अलिकति टठ गरेर है गर्नु परै परेन, हो कि होइन? नेतृत्व विकास भनेको, नेतृत्व भनेको त आकर्षक हुनु पर्यो। यहाँभित्र झट्ट आएपछि सारा विद्यार्थीहरू क्लासमा प्राध्यापक शिक्षक गयो भने पढ पढ नपढ नपढ भन्ने पो मास्टर साहेब फेरि एउटा विद्यार्थी पढ्यो भने त हुँदा शिक्षकभित्र कोठामा आइसकेपछि शिक्षकहरूको ध्यान पुरा आकर्षित हुनु पर्यो। त्यो नेतृत्व भन्ने तिनले सिकाएको कुरा हो। यो व्यक्तित्व र नेतृत्व कसमा आधारित छ भन्दाखेरि हामी आफूमा छ। हामीले संसार परिवर्तनशील छ। संसार के छ? परिवर्तनशील छ। यस्तै हो, यस्तै हो भन्ने कुरामा हामीले विश्वास गर्नु हुँदैन। हरेक वस्तु निषेधमाथि निषेधको नियम लाग्छ। हामी भ्रूणमा, हामी के भ्रूणमा सुरु भयो, भयो न? भ्रूणमा निषेध भयो, शिशु भयौँ। शिशुमा निषेध भयो, बालक भयौँ। बालकमा निषेध भयो। हरेक कुरामा निषेधको नियम छ। हरेक पदार्थमा क्रिया प्रतिक्रिया छ र यो क्रिया प्रतिक्रियाकै आधारबाट वस्तु परिवर्तनशील छ। कसो? हरेक वस्तुमा क्रिया प्रतिक्रिया हुन्छ र हरेक क्रिया प्रतिक्रियाको आधारमा वस्तु परिवर्तनशील छ। यो संसार परिवर्तनशील छ। कुनै दिन यो क्याम्पस टिनको छानामुनि थियो, थिएन? थियो। एउटा ठुलो भिड थियो, तर यो भिडमा पनि हामीले त्यो भिडलाई परिवर्तन गरेर के गर्यौँ? हल बनाइदियौँ। एउटा कुरा। अब यहाँ समय तोकिसक्यो। अब मैले धेरै, तपाईँहरू किशोरी हुनुहुन्छ, युवा जवान हुनुहुन्छ, तपाईँहरूको किशोरीप्रति किशोर, किशोरप्रति किशोरीको आकर्षित हुने बेला हो यो। हो? हो। मान या नमान, मै तेरा मेहमान हो।
कतिपय किशोरहरू फलानी चाहिने मेरो साथी भइदिए हुन्थ्यो भन्ने छ, कतिपयलाई फलानु केटा साथी भइदिए भन्ने छ, हुन्छ। तर एउटा तपाईँलाई कथा भन्छु। एकजना शिला नाम गरेकी ब्याचलरमा पढ्ने केटी थिइन्, नाम थियो शिला। असाध्यै सुन्दर, बोल्ला पान झर्ने, हाँस्दा सुपारी झर्ने, त्यस्ती केटी एकजना सम्पन्नको छोरा तिमीसँग प्रेम गर्छु भन्यो उसले। तिमीसँग प्रेम गर्छु। उसले मना गरी, म प्रेम गर्न तयार छैन, म तिमीसँग जबरजस्ती भएर प्रेम गर्छु, तिमीलाई साथी बनाएर छोड्छु। उसले जिद्दी गर्यो, तर केटीलाई डर लाग्यो, यो जबरजस्ती गर्न सक्छ र यिनले मलाई तलामाथि गर्न सक्छ भनेपछि उसले भन्यो हुन्छ ठिक छ, एक हप्ताको समय दिस्। उनले एक हप्ताको समय दिएपछि आउनु, भेटौँला भन्यो, भेट्ने ठाउँ घरै आउनु भन्यो। उनले के घर त्यो दिन भन्दाखेरि जुलाफका गोली लियो। जुलाफ भन्ने थाहा पाउनुहुन्छ? झाडा पखाला हुने त्यो गोली लिएर उसले झाडा पखाला लाग्ने गोली खाइस्, भयो पखाला 3 दिनसम्म निरन्तर पखाला भयो। भएपछि उसले एउटा पहिला हाम्रा यहाँ भाँडा भन्ने हुन्छ, काठको हो के अरे माटाका भाँडे, दिशा कहाँ गरी त्यसले त्यस भाँडामा गरी। एक दिन दिनभरि दिशा गरेर त उसको हालत हुँदा 3 दिन 3 रातसम्म गरेर चाहिँ कस्तो भयो होला भन्नुहोस्। उसको त आवाज पनि आउँदैन। 7 दिनका दिनी गयो अरे, सुइकेरा मार्दै सुई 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 गर्दै शिला गई, खै शिलाको घर भनेपछि फलाना ठाउँ गयो अरे। उनले हे खै शिला, शिलाको त आवाज पनि आउँदैन, या आवाज, ए शिला, यो शिला होइन होली, शिला तिमी हौ? मै हो, मै हो। भनेपछि के भयो तिम्रो हालत? यस्तै भयो। तिम्रो त्यो रूप कहाँ गयो हँ भनेर सोध्यो। ऊ त्यो भाँडोमा छ। के भाँडोमा? त्यो भाँडो हेर्न गयो, त्यहीँबाट भागेर गएको कहाँ? ल भन्नुहोस्, शिलासँग प्रेम गरेको रहेछ कि उसको जोबनसँग प्रेम गरेको रहेछ उसले? सबैले यस पानीलाई हेरेर गएर नि तिमीलाई जीवनमा साथ दिन नदिन तिमीले छनौट गर्नुपर्छ पहिला, तब मात्र तिम्रो जीवन सुखी हुन्छ, तिमी सुरक्षित हुन्छौ, तिमी मर्यादित हुन्छौ, तिमी सम्मानित हुन्छौ, तिम्रो जीवन समृद्ध जीवन हुन्छ, सुखी जीवन हुन्छ। हो कि हुँदैन? यस्ता सैकडौँ कथाहरू सकिन्छ, समय छैन। यति भन्दै तपाईँहरूको कार्यक्रमको सफलताको कामना गर्छु। धन्यवाद।